नमस्कार। मानसिक चिन्ता कस्तो अवस्थामा हुन्छ र मानसिक चिन्ता आउने अर्थात् एन्जाइटी आउने ग्रह कस्तो भयो भने एन्जाइटी आउँछ र कस्तो बेलामा आउँछ त यो कुरा जानिराखौँ। यदि तपाईहरूलाई पनि यस्तै समस्या छ, यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ अथवा इन्डाइरेक्टली मेसेज गर्न सक्नुहुनेछ। डिटेलमा ज्योतिष परामर्श लिनको लागि वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ, नम्बर प्रोफाइलमा दिएको छ। अब लागौँ मानसिक चिन्ता हुने खालको चाहिँ ग्रह कस्तो हुन्छ। पहिलो कुरो माथिको कुण्डलीमा यसो निहाल्नुहोस्, यो कुण्डलीमा कस्तो खालको योग बनिरहेको छ। सामान्य रूपमा ओभर थिङ्किङको प्रब्लम अर्थात् अनावश्यक तर्क वितर्क गर्ने, अनावश्यक सोच्न बाध्य बनाउने, काल्पनिक डरहरू चाहिँ उत्पादन हुने, अनावश्यक डर त्रासको भय, काल्पनिक डरहरू चाहिँ उत्पादन हुने र आफै डराउने को योग बनिरहेको छ। र जीवनको कुनै उतार चढावमा अथवा कुनै उत्तरार्धमा तपाईँको एक्सिडेन्ट, राम्रै एक्सिडेन्ट हुने खालको चाहिँ समय छ र अहिलेको वर्तमानको समयअनुसार नेगेटिभ एनर्जीहरू शरीरमा पूर्ण रूपमा चाहिँ सप्लाई हुने र त्यो नेगेटिभ एनर्जीले गर्दा नेगेटिभ थट्सहरू चाहिँ लिएर आउन खोज्ने कोसिस ग्रहले चाहिँ गर्दैछ। र मैले उहाँलाई भर्खरै पनि सम्झाइसकेको छु, साउन महिनाभित्रभित्र एउटा ठुलो खतरा चाहिँ छ, पानीबाट भएछ, पानीको एरियामा चाहिँ नजानु होला भनेर चाहिँ मैले सल्लाह चाहिँ दिइसकेको चाहिँ छु। नेगेटिभ थट्सहरू चाहिँ लिएर आउन खोज्ने कोसिस यो साउन महिनाभित्रभित्र उहाँलाई चाहिँ गर्दैछ र मङ्सिर महिना पछाडिको समय उहाँको जीवनको सबैभन्दा एकदम कष्टकर, सबैभन्दा घातक चाहिँ साबित हुने खालको चाहिँ समय पनि आउँदैछ भनेर मैले उहाँलाई पूर्व जानकारी गराइसकेको छु। र जीवनमा दुर्घटनाको राम्रो भय एउटा र दोस्रो घर परिवार फ्यामिलीको चाहिँ साथ सहयोग सपोर्ट नपाउने योग दोस्रो र ओभर थिङ्किङको प्रब्लम तेस्रो भइ नै हाल्यो। र जीवनमा जति धेरै सङ्घर्ष गरे तापनि जीवन कष्टकर र जीवनलाई सुखमा कन्भर्ट गर्न एकदमै धेरै गाह्रो पर्ने खालको चाहिँ उहाँको यो चिना रहेको छ। सामान्य रूपमा चाहिँ हामीले बुझ्दाखेरि जुन उहाँको लग्नेश छ उसैले नै उहाँलाई दुखी गराउनमा चाहिँ मद्दत गरिरहेको छ। लग्नेश ग्रहले नै उहाँलाई जीवनमा कठिनाई सिर्जना चाहिँ गराउन खोजिरहेको छ। जुन उहाँको चतुर्थेश जुन शनि छ उसैले उहाँलाई जीवनमा दुखी गराउनमा मद्दत गरिरहेको छ। र तपाईँको द्वादश स्थानमा जुन राहु, शुक्र, बृहस्पति, बुध बसिरहेको छन्, यी ग्रहहरूको योगले गर्दा नै उहाँलाई जीवनमा धेरै सङ्घर्ष, धेरै कठिनाई भोग्नुपर्ने स्थिति ग्रहले सृजना गरिरहेको छ। समग्र रूपमा भन्नुपर्दा रोग र व्याधि शरीरमा धेरै आउने र रोग र व्याधिले गर्दा नै उहाँलाई घरिघरि हस्पिटल दौडिराख्नुपर्ने स्थिति उहाँलाई चाहिँ ग्रहले सिर्जना चाहिँ गर्दैछ। यसैलाई मध्यनजर गर्दै उहाँले बेलैमा अहिले वर्तमानको समयअनुसार यदि उपाय गर्न सकेको खण्डमा केही हदसम्म ठुलो सङ्कट या ठुलो समस्यामा पर्नबाट चाहिँ उहाँ जोगिन सक्नुहुनेछ। के तपाईँहरूको नजरमा पनि यस्तै कुण्डली कसैको छ? यदि छ भने पक्कै पनि कमेन्ट गर्नुहोला। यदि तपाईँलाई ज्योतिष विषयसँग सम्बन्धित जानकारी लिन मन लागेको खण्डमा पक्कै पनि माथि दिएकै लोकेसनमा आएर ज्योतिष परामर्श लिन सक्नुहुनेछ अथवा अनलाइन ज्योतिष परामर्शको लागि प्रोफाइलमा दिएको नम्बर अथवा माथि दिएकै नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्।